घरको मान्छे हजुर, काम गरेर पालिदिन्छु नि।
कान्छालाई मेकअप लुतेर्नु पनि गाह्रो छ नि त।
नगन।
हो, यस्तो कुद्नु पर्ने।
मैले त सबै चोखा निकालेको थिएँ।
हेलो दर्शकवृन्दहरू, welcome to back my YouTube channel. फेरि म नयाँ भिडियोको साथमा आइसकेँ। आज चाहिँ खाना खाएको खिचिनँ, त्यही खानाहरू चाहिँ हामी खाइसक्यो। अनि मैले दिउँसोको भिडियो एकचोटि खिचेको छु।
हाम्रो एउटा भिडियो बनाइदिनु रोमाने।
हेलो एभ्रिवान, बाख्रा फुकेछ।
I'm
back मकै बोकिङ।
खोइ त्यो चप्पल मान्छे।
जाँदैछु पल्टनमा।
मकै नि तल भन्नुहुँदैछ।
नरुनु आमा बसी दैलोमा।
यो बाबा।
यो हावा सरर सरर जान्छ।
Right now.
What is this? This is the
दादा मकै खाना कहाँ के गर्दै हुनुहुन्छ? दुईजना
खोइ के मकै बोक्नु?
पर ढोकामा लागेको छु, माथि एक ढोक्रा माथिल्लो कलमा बाँधेको छु सोह्रै। यो चाहिँ भाँचिसकेको छैन, यसको काम होला।
कसको?
यसको फेरि
छोरो देख्दा।
मिन्साले भात।
यहाँनिर हाम्रो हजुर
गाउँघरको मान्छे हजुर, काम गरेर पालिदिन्छु नि।
हो।
कोही छ भने आउनु होला धनकुटाको मान्छेहरू। यता त आउनु न मलाई पछाउँदै।
ए कोही भिडियोग्राफर हुनु पनि गाह्रो छ हौ।
म जतिको काम गर्ने मान्छे छैन होला संसारमा। हो
एकछिन ढल्क्यो भने त निधारमा त अबुई भन्छ।
त धनकुटाको सोल्टा सोल्टिनीहरू कोही छ भने चाहिँ मलाई लाइक गर्नु होला है। म त फेरि काम गरेर पालिदिने हो नि सबैजनालाई। मकै चाहिँ लास्टै नफलेको छ हाम्रो त, त्यहाँ यत्रो फल्छ त हौ।
त्यहाँ हालिदिउँ डोकोमा, यहाँ हालिदिउँ।
हालिदिउँ न। हो त्यो लगाइदिउँ अनि यहीँदेखि लगाइदिउँ।
किरा लाग्छ लाग्दैन?
आया के गर्छ त?
हातै भाँचिदियो झन्डै।
झन्डै भाँच्दियो नि।
लाग्छ।
कुहिरो
किरा अरे।
कुहिरो लाग्छ होला नि। किरा त लागिहाल्छ नि हो।
उता
लामो लामो बाउला ल्याउनु पर्छ कि हाङ्काउँदैछ यार।
लहरो मासाले
के के भएको यो? ए काम गर्न सक्छौ?
लड्यो के
धनकुटा घाम त चर्को हुन्छ कि क्या हौ? त्यो धनकुटा घाम त नसकिनु छ।
धन धन माथि हो नि त।
दाजु
वाह
मेरो अम्बकै खाइदिनु भयो खोसेर।
वाह।
चामल पकिरहेको छ नि, केदारनाथले
देख्नु भयो
गोर्नु पऱ्यो हिसाबले कि या भोलिपर्सि के के छर्नु भनेको
दुईजना
तैँ जस्तो
हाम्रो दाजु चाहिँ लामखुट्टे दाजु चाहिँ साह्रै जाँगरिलो हुनुहुन्छ।
ओ गालानी सोल्टिनी क्या राम्री तिम्रो गालानी, खाइदिउ खाइदिउ लाग्ने जस्तो तिम्रो बोली नि।
चालानी हो। यहाँनिर दाजु भाइ अनि उता फुपू।
फुपू अरे मम्मी हौ,
लास्ट तपाईँहरूको फुपू हो नि त, मेरो मम्मी।
मेरो मम्मी भन न अनि।
अनि यहाँ मकै चाहिँ निकाल्दैछ। माथि ल हिँड। एउटाले यत्रो बोकिरहेछ, अरू हरियो थियो र छोडिदिएको, अरू चाहिँ
घरि जान हौ, पक्रेर खिच कन्ठ भएर होइन।
भयो पुग्छ।
बाँदरले साह्रै वाक्क लाएर अनि यहाँनिर छिटो छिटो भाँचेर निकालिहाल्यो।
आउँदैछु आउँदैछु, पक्न त्यहाँ।
आउँदैछु है, बस्दै गर।
को
हिँड। सिकाएको नि दाजुले गफान्नु। पानी पर्नु आँट्यो आजको मौसम चाहिँ। हामी तपाईँहरूलाई उयो मकैको थाक देखाउँछौँ है। पहिला जस्तो चाहिँ फलेन नि त।
कसले हो?
माथिबाट श्रोताबिनहरू भन्नुहुन्छ। आज चाहिँ मौसम चाहिँ खतरा देखिरहेछ है। श्रोताबिनहरू।
पाकेको छैन हौ।
ल यहाँ चाहिँ मिन्सले कुद्दैछ,
कोदोको मकै खान आऊ है केटाकेटीहरू।
मिन्स गरी यहाँ चाहिँ के कुटेको यो?
सुँगुरलाई चारोको लागि
यो चाहिँ सुँगुरलाई चारो मकै मिसाएर है कि
मिसाएर दिने गाबासँग हो कि
हो कि कान्छा?
हो।
यसरी कुद्छ चारोको लागि चाहिँ होइन कान्छा? है के हो यो कान्छा?
मकै
मकै है? खोइ त हेर त, म कान्छा हेर्नुसम्म चाहिँ
चिप्लिँदो हाम्रो उयो जस्तै दोहोरो जस्तै छ है, अनुहार चाहिँ अलिअलि।
यो चाहिँ दोर्जी जस्तै हँसाउँछु हँसाउँछु खै म कुट्छु त्यसो
खिदिन्छु खिच्दा।
खिच्न कान्छालाई दामी खिच नि यहाँ, म मकै कुटेको भयो कान्छा।
भिडियो कि क्या आयो?
आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ। देमा चाहिँ के गर्नु हुँदैछ हौ? खलकलक कराउँदै। ए धन्दा धुन्दी गर्नु हुँदै रहेछ। यता चाहिँ रोमन भाइको जेठी देमा, रोमन भाइको मम्मी कान्छी, अनि यहाँनिर जेठी
कराएको कराएको छ जेठी देमा भन्न।
जेठी देमा चाहिँ खलक लक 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 कराउँदै त्यो भएको पनि पावर पनि फ्यालिसक्नु भयो। अनि काम गर्दा गर्दै गली जान्छ कराएरै। अनि यता चाहिँ भाइले सघाउँदैछ यहाँनिर चारोको लागि। यो चाहिँ हाम्रो भाइ तल्लो घरको।
यही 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 यो दुर्गेश थापा हो।
हाम्रो प्रवीण दाजु कहाँ जानुभयो? देमाले चाहिँ आज ओखली चलाउनु पर्छ है। आहो कस्तो दामी आएको त हौ। भाइलाई खतरा देखेँ यहाँदेखि हो, साँच्ची भनेको। अलौटो मकै कुच्याएर चाहिँ के भन्छ यो?
कतिको कुद्नु यतिको हुन्छ?
अँ।
हेराउनु यहाँ चाहिँ यता त्यो
हुन्छ हुन्छ, त्यति हुन्छ। उता बोटुका लिएर आऊ भाइ, बोटुकाले निकालौँ नाङ्लोमा। भित्र आरीमा छ है। देवा चाहिँ बिरामी भएर सुतिरहनु भएको छ, रोमन भाइको देवा, मेरो चाहिँ बाउ।
है कुटिसक्यो
मम्मी चाहिँ एकैछिनमा ढुटो पाएर।
मैले कुटेको चाहिँ।
उतादेखि खिच नि दामी आइरहेछ।
अलौटो मकै अरे चाहिँ नाम चाहिँ
अलौटो मकैलाई मजाले दम
हो। यस्तो कुट्नु पर्ने काँचो मकै
ढुट्टो पारेर त यसले त मजाले।
पावर हुनु पर्यो नि त हौ, पावर सुटी
मैले त चोक्टै चोक्टा निकालेको थिएँ। भाइले सकेपछि भाइ चाहिँ फेरि लिनु जाँदैछ। अब अलिकति बाँकी छ नि त।
पोखियो।
ए भत्काइ नै दिनु आँटो ओख्ली दुई फसा हुने। भाइले चाहिँ धमाधम हाल्दैछ मिलमा घान। अलि हालिसकेपछि गर्नु भाइ। ए उफ्रियो नि त। भुइँको।
के भयो त?
वाउ
काँचो कुरो त
पोखीले त खान्छ नि
ठुली दिएमा
ठुली दिएमा के भयो त?
सन्च।
एकछिनमा धर्न सकिँदैन को। घरको फेदमा झार पोलाइराखेको छ ठुली दिएमा।
माइला को अरे?
राई माइला पनि मरिगएको रहेछ। म त झोला बोकेर पो गयो होला गाउँ छोडेर भनेको त पुरै गाउँ छोडेर जाल छर्नु पो गएको रहेछ।
सुगुलाई दिने हो, चारोमा हाल्ने नि दिने चाहिँ।
निकाल।
निकाल निकाल निकाल।
च्याउ यो त
फोगाइ क्या हातमा
सक्यो गाइस।
हाल्ने चाहिँ मकै पनि कुटिसकियो।
उ त्यो बोरा
पसिना आयो पसिना। चारमा लाँदैछ यहाँ हाल्नुलाई
यो झाडु खेलेर नआउनु पर्यो।
पानी
ल्याउँदिनँ अब त।
एक खोसी त्यो राखेर भुइँमा पानी लिएन त्यहाँ उको एक बाल्टी भरेर
पकाउने
यस्तो दिँदैछु भनेर गर्नु। देमाको पनि यस्तो मैले कुटेँ अनि यस्तो तारो दिँदैछु।
हुन्छ।
पसिना उठाएछ अहिले त।
पानी लाने क्या अब। हेलो।
लगाइराख्नु म
ओइ पसिना। अब त्यहाँ सरसफाइ कार्यक्रम हो, रमाइलो मेला साँझको बेला।
अब हाम्रो रमाइलो कार्यक्रम सकिसक्यो। चाहिँदैन मलाई सुनको सिक्री।
लो दाजुले गीत गाउनुभएको, आधी आधी गीत गाउनु।
ल दाजुले गीत गाउनुभयो राम्रो।
चुप सरी।
अनि आज चाहिँ किन त नि
यसले मलाई जेमा पनि जिस्काएको जिस्काएको गर्छ यसलाई म।
यसलाई च्याप्टाइदिनु नि काम हो चाहिँ हाम्रो गाइज यस्तै हो होइन।
बल्ल बल्ल।
के पुष्टि अरे?
हुनु त दिदी त दिदी नै हो।
दिदी होइन, तपाईँ महिनाले जेठो हुनुहुन्छ मभन्दा।
यो के अरे यो मेरो भुत्ता लामो छ मात्रै मैले बहिनी भनेको।
ओफ यो दाजु चाहिँ
यो कस्तो मिठो हुन्छ नि यसको अचार थाहा होइन।
कान्छालाई मेकअप है
नगन
भाइ छेल्यो हौ, मेकअप भन्दैन यसलाई।
के भन्छ
त्यो बोइजहरूले मिलाइहाल्छ अहिले त जो पनि,
है?
तर केटीको जस्तो चाहिँ हुँदैन के। साह्रै चकचकीहरू मात्रै छन् हौ बाल।
विश्वास तर न यार कस्तो झार बिर्सेको।
ए मेकअप गरिदिनु, मेकअप प्रवीणलाई सबै हालिदिउँ न, लिपस्टिकहरू गाजल कस्तो देखिन्छ ल।
यता एउटा सेर्नु त भाइ गाडी जान्दा जान्दा बुनु उसले त यस्तो भएर आइसिरहने।
के पाराले बस्नुभएको अनि? के?